उहाँ दाइ नै हुनुहुन्छ क्या, हातमा पैसा छ उहाँको, पैसा दिन मन गरे छैनन् अहिलेसम्म है। तर मैले उहाँको भिडियो बनाउन चाहेको होइन, मैले अत्तरियाको भिडियो बनाउन चाहेको होइन। पैसा चाहिँ छ क्या उहाँ अङ्कलसँग, पैसा चाहिँ छ, तर अहिलेसम्म दिन मनै गरे छैन। यस्तो छ कन्डिसन नेपालको हालत यस्तो। धनगढी चौराहा होइन।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. That after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave.
So guys, welcome back to my new vlog and new episode. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हिजो चाहिँ गएको थियौँ हामी बर्डर पारी, र आज म चाहिँ धनगढीबाट लागिरहेको छु घरतर्फ, किनभने घरतिर अति नै काम पऱ्यो अनि त्यो बिजुलीको तारहरू सबै कुराहरू हाल्नुपर्ने छ र ठेकदार साहबलाई फोन गर्दा गर्दा थाकिसकेँ र त्यही भएर एकचोटि फिल्डमै गएर भिडियो बनाउँछु भनेर चाहिँ म यहाँबाट गइरहेको छु। र अरू कुराहरू पनि छ घरमा, काम पनि छ र त्यही भएर यहाँबाट आज म जाँदैछु। र फुल भ्लग हेर्नु होला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भयो फोन गर्छु है पछि। अहिले चाहिँ बजार पुग्यो, ठ्याक्कै 8 बजेको छ होइन। अनि दिजु चाहिँ एटिएम जानुभयो, म चाहिँ यहाँ गाडी चलाउँदैछु। गाडी चलाउँदैछु भन्दा नि म स्कुटी मैले चलाएको हुनाले भिडियो खिच्न पाएन त्यति होइन। अब हिजोको भ्लग देखिसक्नु भएको होला, किनभनेपछि हिजो अति नै रमाइलो भयो क्या। पारी गयौँ, पारीबाट सामान ल्याउनु थियो, अलिअलि सामान पनि ल्याइयो होइन। अब मैले त त्यस्तो केही पनि ल्याएन, त्यस्तो भन्दा पनि केही एउटा पनि ल्याएन। त्यही दिजूको अब सामान थियो, त्यही सामान ल्याएर आइयो। जे होस् रमाइलो भयो होइन। 18-19 किलोमिटर हिँडी हिँडी पैदल यात्रा गयो। गाडी त जान्छ, अलिअलि डर छ नि त, 100 रुपियाँभन्दा माथिको सामान ल्यायो भने कर तिर्नुपर्छ नि त। अनि त्यही भएर त्यस्तो हो कुराकानी चाहिँ। तार फिटिङ गर्दै रहेछन् यार, गर्दै रहेछन् क्या, पुरा बाटोमा झुलिया छ नि त यसरी। तर तार भनेर याद आयो यार, हाम्रो घरको तारै हाल्ने आएन यार, गाह्रो हुने भयो केटा। धनगढी चौराहा होइन, गाडी अगाडि हाइस त छ तर हाइसमा नजाने भन्ने हो। साथीहरू, एउटा प्रब्लम होइन मैले फेस गरिरहेको सधैँ, तपाईँहरूले गर्नुभएको छ कि छैन होइन। ड्राइभर दाइहरूको त अब गल्ती नै छैन भनौँ, पहिला प्रथम कन्ट्र्याक्टर दाइहरूको होइन, हातमा पैसा हुन्छ क्या, पैसा उठाउने दाइले के भन्छन् त्यो एक्ज्याक्ट थाहा भएन, नरिसाउनु होला होइन। अब अनि उहाँहरूलाई चाहिँ हातमा पैसा हुन्छ होइन, मानौँ मैले 1000 रुपियाँ या 500 रुपियाँ दिएँ, खुल्ला पनि हुन्छ, फेरि नहुने होइन, तर पैसै छैन भनेर यार झुलाइदिन्छ यार। 1-1.5 घन्टापछि दिन्छन् क्या। जब मान्छे आफ्नो लोकेसनमा पुगिसक्छ त्यसपछि बल्ल पैसा पाइन्छ, त्यही पनि माग्नुपर्छ अझ। यो प्रब्लम कसले कसले फेस गर्नु भएको छ कमेन्ट चाहिँ गर्नु होला। मैले यो लगाएर 4 पटक भइसक्यो। एकचोटि त मैले भिडियो बनाएर हालेको थिएँ युट्युबमा। अब आज पैसा थियो कि दाइसँग, मैले दाइ रिटर्न गर्नु भनेको, रिटर्नै भएन। हेर्दै जाउँ के हुन्छ, कतिखेर दिनुहुन्छ होइन। मैले धनगढी पैसा दिएको 500 रुपियाँ अहिलेसम्म रिटर्न पाएको छैन। हेर्दै जान्छु अब के कस्तो हुन्छ होइन। अब सरकारले नि भाडा बढाएको छ, त्यही हो। के भयो धेरै नभनौँ, अब एकछिनमा थाहा हुन्छ होइन। मैले पैसा माग्दाखेरि यार भनेर बोल्नुभयो, मलाई चाहिँ अलि नराम्रो लाग्यो होइन। बिहान बिहानै किन बोल्ने भनेर चाहिँ म नबोले हो, तर अलि त्यस्तै खालको मान्छे रहेछन् क्या गाडीमा। फेरि मलाई यस्तो सन्किने मान्छे भयो भने चाहिँ बहुत रिस उठेर आउँछ, बरु मा पिटाइ खान जो पिट्न तयार, बरु पिटाइ खानु किन नपरोस्, मा सहन चाहिँ सहिँदैन, मा बिना गल्तीमा पड्काइहाल्ने हो। जे परे पर्छ देखा जाएगा, पछिको कुरा त पछि छँदैछ नि होइन। उहाँ दाइ नै हुनुहुन्छ क्या, हातमा पैसा छ उहाँको, पैसा दिन मन गरे छैनन् अहिलेसम्म है। तर मैले उहाँको भिडियो बनाउन चाहेको होइन, मैले अत्तरियाको भिडियो बनाउन चाहेको होइन यहाँको, तर त्यहाँनिर हुनुहुन्छ देखिहाल्यो। पैसा चाहिँ छ क्या उहाँ अङ्कलसँग, पैसा चाहिँ छ, तर अहिलेसम्म दिन मनै गरे छैनन्। यस्तो छ कन्डिसन, नेपालको हालत यस्तो छ। अब के भन्ने, म के बोलौँ यस विषयमा, म बोल्न चाहदिनँ। मैले फुटेज चाहिँ क्लिप लिइसकेँ, धेरै केही नबोलौँ होइन। हेरौँ उहाँले कतिखेर आएर रिटर्न गर्नुहुन्छ, त्यही हो सबभन्दा ठुलो कुरा। उहाँबाट अगाडि आउनै हुन्न। मेरै मात्र, मलाई मात्रै सधैँ यस्तै हुन्छ कि यार, तपाईँहरूलाई पनि हुन्छ यार। म त अचम्म मान्छु, जुन गाडीमा चढे साला मलाई मात्रै यस्तै भाडै नदिने, पैसा पनि भिख मागे जस्तै माग्नुपर्ने। फाइनल्ली घर यो गाडी रोकिनु यहीँ बिस्तारै टक्कसँग चाहिँ होइन। बिहान चढ्यो 8 बजे, कति 8 बजी चढ्यो हो सायद। रिटर्न
जाने हो।
500 हो नि? 500। ल लाग्यो है त, केटाहरू भेटिरहेको थियो। त्यसले यति झुलायो यार, 300 रुपियाँ दिनु यार, 3 वर्ष लगाइदियो यार त्यो मान्छेले। छ्या, गाह्रो छ केटा हो, गाह्रो छ। ल म फाइनली पुगिसकेँ आफ्नो मार्केटमा। अनि अब म यहाँदेखि लुकुर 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 हिँड्दै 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 जान्छु घरतिर होइन। घरतिर त जानै पर्यो। अब यहाँ दिदीको पसल थियो, मसुरिया सारिसकेँ, अब बस्ने चान्सै भएन, पुगाइदेऊ भन्न त हुन्थ्यो होइन। यहाँदेखि लुकुर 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 कुकुरको जसरी हिँडेर जानुपर्छ, टक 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 पारेर। त्यही हो, मार्केट सुनसान छ आजभोलि। अब इन्डियाबाट आउने मान्छे आइरहन् होइन। अब हामी चाहिँ इन्डिया गइरहेछौँ। आमा, मेरो जस्तै मोटर छ त यार, सेम टु सेम मोटर छ त। मेरो पनि मोटर लाउने भनेको त्यो बिजुलीको तारै दिएको छैन त्यसले। ठेकदारलाई फोन गरेको, ठेकदारले फोन उठाउँदैन। यस्तो गाह्रो छ नि साला, एउटा बिजुलीको तार हाल्नलाई फोर्स लाउनुपर्छ यार। अस्ति धनगढी गएँ, निवेदन लेखेँ, अनि निवेदन लेखेको तार त हालिदिन्छु अरे, 2 तार हाल्छु अरे। साला भोल्टेजै कम छ, अनि 2 तार किन हाल्ने र, 4 तार हाल्थेँ होइन। यस्तो हुन्छ नि त, भोल्टेज कम भयो भने अर्कोमा सराउन पाइयो नि त। त्यो कुरा चाहिँ के भन्छ, 2 तार मात्रैको बजेट आएको छ, नयाँ बजेटमा चाहिँ आउने हो सर भन्ने कुरा आएको थियो। अब हेरौँ नयाँ बजेट तिनीहरूको कहिले आउँछ, कहिले हुन्छ। अब गएर अब गर्नुपर्ने। हिजो चाहिँ जे होस् रमाइलो भयो, तपाईँहरूलाई पनि देखाएँ, हेर्नुभएको होला होइन। भ्लग हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नु होला। त्यही हो सबभन्दा ठुलो कुरा। म चाहिँ अघि भर्खर पुगेको, अनि यस्तो भयो कि एकछिन झगडा नै भयो यहाँ मिस्त्रीहरूसँग होइन। किन भनेपछि त्यो यार च्याम्पा दिएको, च्याम्पा पुरा पिच्काइदिएछ यार। अहिले देखाउनु म एकछिनमा। त्योभन्दा एउटा अगाडि कुरा के गर्थेँ मैले भ्लगमा टाइम टाइममा भनिरहेको छु तारको बारेमा, यो पोलको तारको बारेमा। पहिला चाहिँ खुल्ला तार आउँथ्यो नि त, अहिले चाहिँ कालो तार दिएको रहेछ। खासमा चाहिँ यो छ नि यो तार हो, यस्तो यस्तो यो चारवटा आउनुपर्ने के, चारवटा त छ तर चारवटा छ तर यो चारैवटा लाग्दैन, यो दुईवटा मात्रै लाग्ने हो अहिले हालचाल होइन। ठेकदारलाई मैले पटक पटक फोन गरेर भनिसकेँ, भन्दा भन्दा पनि अहिलेसम्म कोही वास्तै गरेको छैन कि, केही वास्तै गरेको छैन। अनि फोन पनि रिसिभ गर्दैन, केही पनि गर्दैन। लगभग 2 हप्तादेखि मैले कराउँदा कराउँदा आज बल्ल ल्याइदिएको छ होइन, बल्ल यो तार आएको छ भनौँ न। अनि अब यो त आयो, अनि यिनी कुराहरू यिनी पनि आएछन्। अब यिनी के हुन् तिनीहरूलाई नै थाहा होला होइन। अनि अब अर्को कुरा के रह्यो भन्दाखेरि यो पोलको सेफ्टी हुन्छ नि, जुन त्यो तल गाड्या हुन्छ नि जमिनमा, हो त्योवाला चाहियो क्या। त्योवाला त्यो सेफ्टी लगाएन भने त पोल त ढल्छ। अब त्यो पनि एकछिन बुझाउँला। अब सबै कुराहरू मैले भने चाहिँ मलाई बाटो भयो भन्छन् क्या तिनीहरू, फेरि म बोल्न मन लाग्दैन।
ए म चाहिँ मलाई मात्र चाहिने हो र लाइट जो पनि बाल्ने हो नि। बल्ल तल्ल बल्ल तल्ल साला मैले 400-500 रुपियाँ सकेर बल्ल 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 म अब यस्तो हुन्छ क्या ठ्याक्क। यो पनि तारकै रहेछ, एउटा दुईवटा तिनवटा चारवटा, यो चारवटा पुवाल भनेको तारको हो खासमा। अनि आज बल्ल आएको छ यो तार, 2-3 हप्तादेखिको आज बल्ल। त्यही पनि अझ यो यसमा चाहिँ कस्तो हुने रहेछ, यो तार पुरै लाग्ने रहेछ, तर यो तार पुरै नलगाएर दुईवटा दुई निकालेर दुईवटा दुईवटा बनाएर अनि उ गर्ने रहेछ नि। ठेकदारले सब यो पैसा पचाएको हो, म त त्यही भन्छु। किन भनेपछि अब पोल हालिसकेपछि तार हाल्नुपर्ने कर्तव्य नै हो। चार तार आएको छ अगाडि होइन, अहिले टेन्डर नहोला अनि बजेट नहोला त्यो अलग कुरा हो, तर तिनीहरूले ठेक्कापट्टा लिने बेला त थियो होला नि त, बजेट त दिएको थियो होला नि त। बिना बजेटमा त काम गर्दैन कसैले पनि, बजेट बिनाको काम त होइन होला होइन। अनि अब चार तार फालेको छ, अब यसलाई चाहिँ दुईवटा दुईवटा गरेर चाहिँ निकाल्ने भन्ने कुरा छ। अब त्यही हो, अब भिडियो चाहिँ म बनाउँछु पक्कै पनि होइन। अनि तार सार सराएको यताउति होइन के के हुन्छ, तार फालेर भर्खर फालेर गएको हुन् क्या अहिले ठेकदारहरूको, त्यो तिनीहरूलाई गाली दिएँ मैले रिसाएर। अनि बल्ल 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 फालेर गएको छन्। अनि कराउने बेला चाहिँ म कराउनु पर्ने होइन, अरू बोल्दै नबोल्ने, चुपचाप मुखमा दही जमाएर बस्ने, अनि पछि फाइदा सबैले लिने, यत्रो बोल्छ मा। यो हाम्रो गोठ भयो होइन, अब त्यहाँ घर बन्दैछ। यो पहेँलो तार छ नि यो माथिको, त्यो तार आएको छ यहाँबाट, अनि त्यो तार गएको छ ऊ त्यो सेतो प्लास्टिक देखिरहेछ त्यहाँको, त्यो मिटर हो अगाडि त्यो पोल, त्यहाँदेखि यहाँ पुगिदियो भने त तार ठिकै हो, होइन भने चाहिँ तार किन्नुपर्छ यार, गाह्रो छ कन्डिसन। अब यो पोलसम्म पुगाउनलाई त्यो पोलदेखि यो पोल, त्यो दुईवटा चारवटा छ नि जुन हो, त्यसलाई निकालेर दुईवटा यहाँ आउँछ, त्यहाँदेखिको दुईवटा यो पोलमा आउँछ ट्याक्कै। नेक्स्ट डे र मैले हिजो जुगाड गरेर वाइफाई त्यहाँ राखेको थिएँ होइन, भर्खर वेल्डिङबाट आज 2 हप्तापछि बल्ल आज आउनु भएको छ वेल्डिङबाट। सर्भिस यो कालो तारको बारेमा मैले भन्नु पर्दैन, कालो तार पनि भइसकेको छ भनौँ। अब भ्लगहरूमा चाहिँ कम्प्लेनहरू म देखाइरहेको हुन्छु प्रायः, अब कतिले मलाई नराम्रो पनि भन्नुहुन्छ होइन, तर आफ्नो मैले कसरी समस्या, मेरो समस्या मलाई मात्र थाहा छ होइन। यो तार पुरा जोइन छ क्या, यो पुरा जोइन छ यो तार। इन्टरनेटको तार त कुरै नगर, अब त्यो त छोडिदिउँ, तर राउटर यहाँ भयो भनेर मात्रै हो, अरू त केही थिएन। अब यो मिटरको होइन यस्तो जोइन छ, यो पनि जोइनै हो, यो पनि जोइन हो, यो पनि जोइन हो, सब यो मैले जोइन गरेँ। यहाँदेखि यसरी लगाएको छ क्या, के गर्नु, घरको लाइट त बाल्नै पऱ्यो, नबाली त भएन होइन। त्यो कारणले गर्दाखेरि मैले यो गरेको। अनि वेल्डिङको पनि 2 हप्ता भइसक्यो कम्प्लेन गर्न लाग्यो, वेल्डिङले पनि सुन्नु पऱ्यो है, यो भएन समस्या। रिचार्ज हाल्ने बेला यस्तो आपत गरी गरी हाल्नुपर्छ यार, आउँदै नआउने स्टाफ, न फोन रिसिभ हुन्छ न केही हुन्छ। दाइहरू आउनु भएको छ आज फर्स्ट आवरमा, मैले 5 चोटि फोन गरेर बल्ल हेड अफिसमा अनि आउनु भएको छ। टक्क त्यो चाहिँ मै राख्नु पर्ला। यो 12 वाला नम्बर कसको हो दाइ लास्ट? आउँदै नआउने यार, फोनै नउठाइदिने, 2 हप्ता भइसक्यो भन्न लाग्यो। आज चाहिँ अब टक्क त्यहाँ जान्छ, पहिला चाहिँ यहाँ थियो, यहाँबाट जे पुग्थ्यो। यो तार पनि फाल्नुपर्ने यार काटेर, यो झ्याउ भइसक्यो। अस्ति आएको थियो इन्टरनेटवाला, मैले नै भने हो क्या दाइ।
अब हामीले नामबाट घटाइदियो भने
मैले त त्यो तारपछि अब के भनेको थियो भने चाहिँ मैले जोड्दाखेरि त अब यो तारपछि हामीले तपाईँलाई चाहिएन भनेपछि राउटर र तार लिएर जाने, अनि इन्द्र दाइले पनि भनेको कुरा हो।
राउटर
अनि भाइ तिमीले त्यहाँ घर सरायो भनेपछि म तार हालिदिउँला, पैसा पर्दैन भन्ने कुरा।
उतिखेर चाहिँ मिल्थ्यो, आजभोलि मिल्दैन।
अब यस्तो छ कन्डिसन यार।
सिस्टम चेन्ज भएको 3-4 महिना भयो सिस्टम चेन्ज गरेको। अब नाममा मैले तार घटाइदिएँ, जति मिटर लाग्छ त्यति मिटर लागेर मैले त्यति मिटर घटाइदिएँ भने अटोमेटिकल पैसा एड भइहाल्ने,
कति लाग्ने हो अनि?
14 रुपियाँ मिटर एड भइहाल्ने। जस्तै मैले यहाँबाट अब 100 मिटर एड गराइदिएँ भने 100 मिटरको 14 रुपियाँ मिटर कति रुपियाँ पर्ने त्यो हामीले
अनि त्यहाँनिरदेखि त्यहाँ त्यो यो पुरानो कति मिटरको हो यो? 75?
पुरानो 75 मिटर होला, त्यही पनि बढी छ त, यहाँ 50 मिटर लाग्ने ठाउँ 75 मिटर हालिदिएको छ, धेरै नै छ। त्यो सिस्टम छ कि
अनि 75 हामीसँग कति कति मिटरको छ? 80 90?
नै 75को 125, 150, 150, 125 तारै छैन, 100 मिटरको छैन।
अनि यो ध्रुव सरले छोड्या हुन्
ध्रुव सरले छोडिहाल्यो, सबैले छोडिहाल्यो।
यस्तो यो वेल्डिङको यस्तो अनि हरकत भएपछि छोड्ने त हो नि त दाइ यार, प्रेसरमाथि प्रेसर यार। अनि यो न सुविधा छ न केही छ, अब हामी कस्टमर मरेन यार। अब यो तार हाल्नलाई पनि 14 रुपियाँ मिटर किन्नु पऱ्यो यार। अब अनि पछि जस्तै अनि हामीले यो चेन्ज गर्नु पर्यो मानौ, लगाएन भनेपछि अनि त्यो जो हामीले एक्स्ट्रा पैसा तिरेको थियो तारको त्यो पाइन्छ कि नै पछि?
पाइँदैन, रेन्टल चार्जमा कटिहाल्छ।
केमा कट्छ?
रेन्टलमा, भाडा पैसामा कटिहाल्छ।
रेन्टल भन्नाले? अनि पछि त हामीले जस्तै धरौटीमा राउटर मात्र बुझायो भने भयो त,